यो पैसा साइडमा राख्नु भएको थियो। अब त्यो त तपाईको सिजन त अब यो साल त हुँदैन जस्तो छ है। मैले सोचेको थिएँ डिसेम्बरमा हुन्छ भनेर हो, तर अहिले त झन् बढेको बढेकै छ हो। अर्को साल मात्रै हुन्छ होला तपाईँहरूको सिजन। त्यतिन्जेलसम्म ठिकै गर्नु सक्नुहुन्छ तपाईँहरूले। प्रोग्राम चाहिँ हाम्रो गोर्खा एकता चालक सङ्गठन छ, हामीसँग जोडेको छ सोसियल वर्कमा, तर उनीहरू नन पोलिटिकल हो हैन। अनि नन पोलिटिकल चाहिँ किन हुनु इम्पोर्टेन्ट छ यस्तो सङ्गठनहरूलाई भन्दाखेरि चाहिँ, किनभने अब अति नै भयो, किनभने यस्तो सङ्गठनहरू हैन पोलिटिकल हुँदाखेरि चाहिँ नि कमजोर हुँदो रहेछ हैन। अब पोलिटिकलको माथि छत्रछाया छ भने चाहिँ भोलिको दिन बन्द गर भन्दाखेरि पनि ड्राइभर दाजुभाइहरूले बन्द गर्नु पर्दो रहेछ। कुरा बुझ्नु भएन? एउटा सोसल काममा हैन, एउटा जातिलाई आइपरेको बेलामा ड्राइभर दाजुभाइहरू तपाईँहरूको भेटघाट सिजनमा डेली हुन्छ हैन। सो आइपरेको राम्रो दिनमा त यहाँ आइरहन्छ, चिया खान्छ होला, तपाईँहरूले पनि चिया कति ड्राइभरहरूलाई फ्री दिनुहुन्छ होला, तर आइपरेको बेलामा यहाँ ड्राइभर चालक सङ्गठनले चाहिँ तपाईँहरूको अलिकति भए पनि तपाईँहरूलाई यो आइपरेको बेलामा एउटा सघाउ पुर्याउनु मात्रै आएको हो। ज्यादा म भन्नु चाहदिनँ, फेरि म भन्दैछु, तपाईँहरूले हामीलाई ड्राइभर चालक दाजुभाइ र मलाई स्वयं तपाईँहरूलाई एउटा सेवा गर्नु मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि राम्रो दिनहरूमा फेरि म यहाँ आइपुग्छु तपाईँहरूको चिया, तपाईँहरूको आलुदम, तपाईँहरूको मोमो खानुको लागि।
विशेष गरी तपाईँहरूलाई थाहा छ, हामीले बितेका धेरै दिन जबदेखि लकडाउन सुरु भएर यो हाम्रो पेन्डेमिक आएको छ तबदेखि नै हामीले सबै सोसियल गर्दै आएको छौँ। त्यो सोसियलमा के छ भन्दा हामीले खाद्य सामग्रीहरू बाँड्दै आएको छौँ है। र अब तपाईँहरूलाई थाहा छ हामीले भर्खरै खोलेको एसोसिएसन हो है। अब एक वर्ष बितेर गयो, हाम्रोमा त्यस्तो प्रकारको फन्डहरू त थिएन है। र पनि हामीलाई सहयोग गर्नु चाहिँ मिस्टर अजय एडवर्ड फाउन्डेसनबाट चाहिँ उहाँले सहयोग गरिदिनु भयो हामीलाई है। त्यो सहयोगले चाहिँ हामीले यो सेवा गर्नु पुगिरहेको छौँ, गराइरहेको छौँ है। र विशेष भन्नु के छ भन्दाखेरि यसरी नै बाँड्दै बाँड्दै आज हामी चाहिँ यहाँ चित्रेको प्राङ्गणमा आइपुग्यौँ है। यहाँ चाहिँ जो छ जति पनि हाम्रो टी गार्डनको जति पनि दोकानहरू छ जहाँले चियापत्तीहरू बेचेर जीविका चलाउँछ है, उहाँहरू पनि हामी ड्राइभरसँग सङ्कलित छ। तपाईँहरूलाई थाहा छ हामी गोर्खा एकता चालक सङ्गठन ड्राइभरको एसोसिएसन भएकोले हामीले पहिलादेखि नै ड्राइभरलाई खालि पर्फर्मेन्स दिइरहेको छौँ है, र उनीहरूलाई नै सहयोग गर्दैछौँ। तर आज आएर हामी देख्दा चाहिँ हामी यो टी गार्डन जति पनि हाम्रो माथि तेन्जिङ रक छ, यहाँको टी गार्डन छ, यो चाहिँ हामी चाहिँ एउटा जोइन्ट छौँ है, नङ मासु जस्तो छौँ कि हामीले एकअर्का सेम सबै टुरिज्ममा डिपेन्ड छौँ। र त्यही सम्झेर हामीले देख्यौँ है, उनीहरूलाई पनि अब केही मार्का त अहिले अभियसली परेकै छ है। र उनीहरूलाई यस्तो अभियसली त्यो मार्का परेको बेलामा अब हामी धेरै दिनु त केही पनि सक्दैनौँ, तरै पनि केही हदसम्म उनीहरूलाई सहायता पुगोस् भनेर आजको दिनमा है हाम्रो निमा साथीको तौरबाट उहाँले सबै अर्गनाइज गर्नुभयो है। र अर्गनाइज गरेर जति पनि सबैजनालाई है त्यो चित्रेमा जति पनि दोकानदारहरूको हुनुहुन्छ उहाँहरूलाई बोलाएर उहाँले अर्गनाइज गर्नुभयो। र हामीले चाहिँ एडवर्ड फाउन्डेसनबाट चाहिँ उहाँहरूको लागि केही खाद्य सामग्रीहरू ल्याइदिएको छौँ। मलाई थाहा छ यो खाद्य सामग्रीले पुरा पुग्दैन भनेर है, तरै पनि केही सहयोग चाहिँ हुन्छ भनेर। र अर्को कुरा के छ भन्दा हामी यहाँ धेरै बाद भेट पनि भयौँ, हाम्रो आदान प्रदान भयो है। र आजको दिनमा हामी गोर्खा एकता चालक सङ्गठन के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, अहिले हामीलाई सम्झिँदैछ होला कतिले है, हामी अजय एडवर्डसँग जोडेको छौँ र अजय एडवर्ड स्वयं उहाँ एकजना पोलिटिकल फिगरको मान्छे हुनुहुन्छ। तर यो कदापि होइन कि हामी गोर्खा एकता चालक सङ्गठन चाहिँ पोलिटिकलमा पसेको छौँ भनेर। हामी सिर्फ उसँग जोडेको छौँ त सेवाको धर्ममा, त्यो चाहिँ के भन्दा एडवर्ड फाउन्डेसनसँग जोडेको छौँ। र हामीले सहयोग जहाँबाट पाउँछौँ हामी त्यो त लिन्छौँ लिन्छौँ। र एउटा कुरो चाहिँ हेर्नुहोस्, अब जसले गर्छ त्यसले गरेको मान्छेलाई हामीले गएर गुहार माग्दा जसकोबाट गुहार पाउँछ ऊ मान्छेकोमा त हामी अभियसली गुहार माग्नु जान्छौँ जान्छौँ। र यो पनि सेम घटना नै हो। हेर्नुहोस्, हामीले जति बेला यस्तो पेन्डेमिक सुरु भयो है, सुरु भएकोदेखि नै देख्यौँ हामीले कि हामीलाई अब प्रब्लम हुनु थाल्यो है, जुन चाहिँ हामीले मनबाट भन्नु पनि सकेनौँ कतिलाई गएर। अब के गर्नुपर्ने सिचुएसनमा आउँदाखेरि चाहिँ हामीलाई स्वयं अजय एडवर्डले चाहिँ बोलाएर भन्नुभएको थियो, तपाईँहरूलाई केही पनि सहयोग चाहियो भने हामीलाई भन्नुहोस्। र उहाँले त्यस्तो खालको अफर दिँदाखेरि हामीलाई अभियसली सहयोग चाहिएको थियो र हामीले चाहिँ त्यसरी नै यो खाद्य पदार्थ बाँड्ने सामग्री बाँड्ने चाहिँ सुरु गऱ्यौँ। उहाँको पनि अब विचार आफ्नो कोषबाट दिएको, उहाँले यसरी पैसा बाँड्नु, त्यसरी सबलाई इन्डिभिजुअली पैसा दिनु त्यस्तोहरू सक्दैन। तर उहाँको क्षमता अनुसार जुन चाहिँ खाद्य पदार्थ दिनुभएको छ नि मायासँग, त्यो नै हामीले एक्सेप्ट गरेर यसले हामीलाई धेरै सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ हामीले सबैलाई बाँड्यौँ। र म फेरि पनि भन्न चाहन्छु, हामी we are totally non political. हेर्नुहोस्, यसमा पोलिटिकली केही पनि आएको छैन। यहाँनिर अहिले अब 21मा भोट छ भन्छ, त्यो भोटको लागि के हो भन्छ, यो त नसोच्दा पनि हुन्छ। हेर्नुहोस्, भोट हाल्नु त्यो एकै दिन हो, जसलाई हाल्दा पनि हुन्छ, जे पनि हुन्छ। तर हामी गोर्खा एकता चालक सङ्गठन चाहिँ तपाईँलाई फेरि भन्छु, we are totally non political organization हो।
किनकि हामीलाई पोलिटिकलसँग केही पनि जोडिनु छैन, तर तपाईँलाई थाहा छ एउटा अर्गनाइजेसन कोही न कोहीसँग जोइन हुनैपर्छ। भोलिको दिनमा हामीलाई अरू पार्टीको मान्छे पनि आएर या ठुलो मान्छे कोहीले पनि आएर तिमीहरूलाई केही सहयोग चाहिएको छ भने मलाई भन्नु भने हामी अवश्य उहाँकोमा पनि जानेछौँ। तर आजको दिनमा अब उदार हृदय लिएर आउने मिस्टर अजय एड्वर्ड हुनुहुन्छ र अभियसली हामी उहाँको थ्रुबाट चाहिँ बाँड्नु आएको र हामीले यो सानो जे पनि गरेको छौँ, भगवान्लाई प्रार्थना गर्छु कि अब यो दिनहरू छिटै जाएर जाइहालोस् है, हाम्रो राम्रो दिन पनि आओस्, कारण हाम्रो यो राम्रो कालो दिन आएको पनि धेरै भइसक्यो है। र हामीले कोसिस गर्दैछौँ जिन्दगी जिउने है। र अब यसमा चाहिँ परेको बेलामा एकअर्कालाई सहयोग गर्ने नै ठुलो हात भएर जान्छ। र अजय एड्वर्डको जति पनि फाउन्डेसन उहाँको फ्यामिली हुन्छ, हामी गोर्खा एकता चालक सङ्गठनबाट पनि आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। हेर्नुहोस्, उसलाई हामीले चिप्ले पनि लाएको होइन, केही पनि होइन, जसले गर्छ उसलाई अगाडि आएर धन्यवाद दिनु एकदम जरुरी नै छ, दिनु नै पर्छ, मन खोलेरै धन्यवाद दिनुपर्छ। किनकि जसले राम्रो गर्छ उसको एउटा निस्वार्थपनमा धन्यवाद, उनीहरूले हामीलाई सहयोग गर्दैछ भने हामी पनि निस्वार्थपनमा हामीलाई धन्यवाद किन नदिनु? हामी दिन्छौँ, मनबाट नै उसलाई धन्यवाद दिन्छौँ, हाम्रोबाट आशीर्वाद छ उसलाई, ऊ अझै फली फुलोस्, अझै ठुलो भएर जाओस्, कारण उसले हामीलाई सहयोग परेको बेलामा सहयोग गरेको छ र यो नेचुरल हो, हामीले धन्यवाद दिनुपर्ने। र तपाईँहरूलाई अन्तमा यही भन्छु है, तपाईँहरू सबैजना आफ्नो घरमा बस्नु, सुस्वास्थ्य रहेर जाओस् है। र यस्तो कार्यक्रम चाहिँ हामीलाई अझ भन्नुभएको छ कि जबसम्म मेरो क्षमतामा छ तबसम्म गर्छु भन्नुभएको छ। र हामी पनि अब यो सेवा गर्नु पाउँदाखेरि एकदमै आन्तरिक हृदयबाट खुसी लाग्छ है, यसरी आएर बाँड्दाखेरि, एकाअर्कामा दुःख बाँड्दाखेरि खुसी लाग्छ। र यसको साथमा नै म सबै जति पनि आज आउनुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो यहाँ मिस्टर निमा हुनुहुन्छ जसले यो अर्गनाइज गर्नुभयो है, र उहाँले पनि निस्वार्थपनमा यसरी गर्नुभएकोमा हामी गोर्खा एकता चालक सङ्गठनबाट तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु है। र यस्तो कार्यक्रम हामीले पछि पनि गर्नु सकौँ, अब कहिलेसम्म हुन्छ, र तपाईँहरूलाई म यति नै भन्न चाहन्छु है। र धेरै धेरै धन्यवाद छ।
नमस्कार, म रबिन गुरुङ, टिएमटिसी टकभर समष्टि सचिव। र विशेष आज हजुरहरू समक्ष यो सम्बोधन गर्नुको मुख्य तात्पर्य के हो भन्दाखेरि विशेष यस कोरोना भाइरसको महामारीमा आज हाम्रा दैनिक मजदुरी गरेर खाने कति हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यस समय एउटा आर्थिक अवस्थाको अभाव भएको हामीले महसुस गर्दै है, आज यो गोरामुमो सामाजिक सेवा अभियानलाई अगाडि बढाउँदै आज हामी चिङबडी टकभर समष्टिको मालीधुरा गाउँमा आएको छौँ। र यो राहत सामग्री हाम्रा दार्जिलिङ ब्राञ्च अध्यक्ष श्रीमान अजय एड्वर्डज्यूद्वारा एडवर्ड फाउन्डेसन मार्फत यो तपाईँहरूलाई राहत सामग्री प्रदान गरिएको हो। र आज हामीले यस मालीधुराको जम्मा 100 विपन्न परिवारको लागि यो राहत सामग्री हामीले लिएर आएको छु र कृपया तपाईँहरूले यस राहत सामग्रीलाई ग्रहण गरिदिनुहुन्छ भनी म अनुरोध गर्दछु। धन्यवाद।